डिलामुनि दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
एकैछिन गफ गर्नु पऱ्यो भनेर म तपाईँसित आएँ।
ठिक छ नि भाइ।
अब एउटा कुरो के भने, एकजना सरले तपाईँले त भोटे कुकुर भोटे कुकुर होइन 60 वर्षपछि ल्याउँछु अथवा पहिले ल्याउँछु भनिराख्नु भएको। एकजना सरले के भन्नुभयो भने त्यो लेका हुने कुकुर हो, गर्मीमा हुँदैन भन्नुभयो। को के हो, कहाँ हो?
ए सागरजङ थापा होइन, मैले त्यो टन्नन अधिकारी भाइलाई आफ्नो जिल्ला र गाउँपालिकाको लेख्नुहोस् भनेको उहाँले पठाउनु भएन, तर हेर्नलाई उहाँले हेरिसक्नु भएको छ सामाजिक सञ्जाल।
उहाँले अँ
उहाँले त आफ्नो जिल्ला र गाउँपालिका पठाउनु भएन होइन।
अँ
सागरजङ थापाले के भन्नुभयो भने, कृष्ण दाई, डिलामुनि कृष्ण दाई, यो कुकुर लेकमा पाल्ने भोटे कुकुर हो, मेरा घर नि भोटे कुकुर छ होइन, यसले बडा तनाव दिन्छ, हजुरले रहर नगर्नुहोस् भन्नुभयो रहेछ।
अँ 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 अँ
तर उहाँले फेरि त्यो भन्न त भन्नुभयो, उहाँलाई धन्यवाद, तर तपाईँको घर कुन जिल्ला हो भनेर यो जिल्लै बताउन नसकिन्छ, तपाईँ पनि होइन होइन, जिल्ला गाउँपालिका, मलाई पुरा जिल्लाको र त्यो गाउँपालिकाको ठेगाना र त्यो आफू बस्ने ठाउँको ठाउँ चाहिन्छ कि म त्यो ठाउँमा गएको छु कि होइन, त्यसरी गर्दाखेरि मैले त्यो ठाउँमा कुनै चिनेको छु कि त्यो भन्नको लागि मैले हो।
फेरि हजुरलाई पुरा ठेगाना चाहिन्छ नि मान्छेको वडाको। अँ अँ हो, त्यसरी जाने हो।
तर धेरै साथीहरूले आफ्नो जिल्ला र जिल्लाको नाम भन्न चाहनु भएन र
होइन, सुरुमा अब कमेन्ट लेख्दा नभने नि दोस्रो पटकमा त भन्नुपर्छ नि।
भन्न पर्छ नि त्यति भनिसकेपछि।
अँ
र सागरजङ थापा भाइलाई के भन्छु भने, त्यो तपाईँले भनेको कुरो सही हो।
अँ
लेक भनेको जस्तो रोल्पा जिल्लाको यो थबाङ, यो कुरेली गाउँ, यो राणा गाउँ, यो ठुलो गाउँमा त्यहाँको तापक्रम र मेरो हाम्रो यो जिल्ला स्याङ्जाको आँधी खोला एक पञ्चौला तापक्रम मिल्छ होइन, किनभने त्यहाँ म गएर आइसकेको छु होइन।
मिल्छ। अँ ए
हजुरले मिल्दैन भने पनि मैले मान्दिनँ, त्यो ठाउँमा म बसेर आइसकेको मान्छे हो नि देखेर होइन।
अँ अँ
त्यसपछि चाहिँ त्यो ठुलो कुकुर मैले ल्याउन खोजेको होइन, हेर्नुहोस् भाइ तपाईँले बुझ्नुहोस्, त्यसको बच्चा मैले ल्याइसकेपछि नि, त्यो बिहाको 2 महिना 3 महिनाको बच्चा मैले दुध दनिया ल्याएर खुवाइसकेपछि मैले यता आइज उता जा भन्ने, भैँसी दुहुने ठाउँ वहीँ लाने, बाख्रा चराउने ठाउँ लाने, अनि यहाँ समाजहरू हाम्रो वल्लो घर पल्लो घर छ, त्यसले सबै देख्छ, त्यो भाषा सिक्छ होइन।
अँ
जस्तो रोल्पाको थबाङमा लगभग मैले 52 सालमा जाँदाखेरि 800 घर कुरिया छन् मैले भनिसकेँ होइन।
अँ अँ
त्यो कुरेली अनि राणा गाउँ अनि ठुलो गाउँमा लगभग एउटा घरबाट अर्को घरमा जान लगभग 10 मिनट जति लाग्छ होइन।
ए अँ
भनेपछि त्यो कुकुरले अरू मान्छे देखेन कि, त्यो घरको मान्छे बाहेक अरू देखेन।
अँ अँ अँ
अनि त्यहाँ फेरि चलन के थियो भने, म 52मा गएँ, 52 गएपछि फेरि 54 सालमा नि गएको थिएँ म घुम्नको केही कारणको।
अँ
त्यहाँ फेरि 6 महिना लेकतिर जाने होइन, जस्तो हाम्रो लेक छ नि उता जाने, सिमी लाउने, आलु लाउने होइन, त्यता लाउने, अनि फेरि 6 महिना तल यो हाम्रो गाउँ जस्तोमा झर्ने चलन छ कि, त्यो कुकुरले मान्छे देखाएको छैन।
अँ छ छ अँ ए अँ देखाएको छैन।
तर यहाँ त त्यो बच्चा ल्याइसकेपछि त्यसले सबै चिन्छ, त्यसले बुझ्छ, यहाँको हावापानी र त्यहाँको हावापानी मिल्छ, त्यो भन्न खोजेको
मिल्छ। ए भनेपछि त्यो हजुर त्यो चाहिँ अनुभव छ हजुरलाई वहाँ गएको, त्यहाँको घरहरू त्यहाँका कुकुरहरू त र सबै तपाईँलाई ज्ञान छ।
मलाई त्यहाँको अनुभव छ नि, मलाई ज्ञान छ।
भनेपछि त्यो छाउरो यहाँ ल्याएपछि यतिको हावापानीमा हुन्छ भन्ने हिसाबले तपाईँले भन्नुभयो।
होइन म त्यहाँ बस
तर मान्छेले के सोचे भन्दाखेरि अब यो कुकुरले कहाँ पाल्ने कुकुर हो, डिलामुनि कृष्णको घर यो कुकुर हुँदैन भन्ने मान्छेले त्यो सोचे।
हुँदैन, ढिलो पनि कृष्ण
तर डिलामुनि कृष्णले कुरो नबुझिकन होइन योको यो हुन्छ नभनिकन कुरा गर्दैन फेरि।
गर्दैन। मेरो घर मधेसमा हो भने मैले मधेसमा लाँदैन नि त्यो कुकुर होइन, मैले भनिसकेँ।
हो म त्यसो गर्दैन। अनि उहाँले के भन्नुभयो भने अर्को साथीले भोटे कुकुर त पाल्ने रहर गर्नुभयो, मान्छे टोकेर यसले तनाव दिन्छ भन्ने कुरो छ फेरि।
होइन, त्यही त मैले भनिहालेँ नि। एउटा जस्तो मेरो घर यो मेरो घर यहाँ छ, तिम्रो घर उहाँ छ, एउटा घर हाम्रो काभ्रेमा छ, एउटा घर ठोटनेर यहाँ छ, एउटा घर लामपटामा छ कि। हाम्रो जस्तो यस्तो वल्लो घर पल्लो घर जाने बस्ने आउने गीत गाउने त्यो त्यहाँ छैन कि, सबै आफ्नो आफ्नो धन के अरे धुनमा हुनुहुन्छ कि।
अँ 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 छैन।
त्यो घरको कुकुरले घरको मालिकलाई मात्रै देख्यो कि, त्यो बाटोमा हिँड्दा यसो छाछासुसी देखे देख्यो, नत्र त्यो कुकुरलाई बाँधिराख्ने पनि होइन कि।
ए अँ ओहो
अनि कुकुरको बारेमा अझ यो कुकुर पाल्ने मान्छेहरूलाई थाहा छ, जुन सानो बच्चा हुन्छ नि, त्यो बच्चा ल्याएपछि यहाँ दिशा गऱ्यो नि, त्यसलाई दिशा गर्न सिकाउनु उहाँ अलिकति पर लानु पऱ्यो। यो यहीँ त्यसले आँगनमा दिशा गर्यो भने त्यसको टाउको लर त्यो दिशा लर सुमाइदिनुहोस्, त्यसले यो इलाकामा त्यसले दिशै गर्दैन कि।
त्यस्तो त हो आइडिया।
ए तेरी एक एक आइडिया कुकुरको त मलाई पाठपुर त थाहा छ कि नि यार। तपाईँले कुकुर पाल्नुहोस्, सानो छाउरो ल्याएर त्यसलाई दिशा गर्न समातेर उ त्यहाँ हेर त ऊ छ नि पाइप, त्यहाँ लगेर राख्नुहोस् एक दुई दिन।
अँ अँ अँ
तर त्यहाँ नगई यसले यहाँ आउन दिशा गऱ्यो भने नि त्यसको मुखै लगेर त्यहाँ गाडिदिनुहोस्, भोलिपल्ट त्यसले आउन दिशै गर्दैन त्यो बच्चाले।
अँ त्यो किसिमको ट्रेनिङ भयो।
त्यो किसिमको ट्रेनिङ छ नि।
भनेपछि टोक्ने कसरी हुन्छन् फेरि, टोक्ने कसरी हुन्छन्, नटोक्ने कसरी हुन्छन् थाहा छ?
टोक्ने भनेको यस्तो हो कि त्यो कुकुरलाई बाँधिराखियो, 24 घन्टा बाँधिदियो, दिशा पिसाब गर्न खोलियो, खोलेर आएपछि तुरन्त त्यो कुकुर बाँधेपछि त्यो कुकुर टोक्ने हुन्छ। त्यो कुकुर यसो यताउति गाउँ घुमाउने, वल्लो घरको मान्छे आउँछ पल्लो घरको मान्छे आउँछ भने चाहिँ त्यसलाई चिन्जान गराउने।
अनि सबैलाई चिनजान गराउने।
जस्तो बिहा बरितमा त्यो कुकुर लिएर जाने भनेपछि त्यसले वातावरण बुझ्छ। जसरी चाहिँ तिमीले एकफेरि घर भैँसी भर्खरै बाँधेको थियौ नि, त्यो भैँसी एक दुई दिन त तडक भडक गरौँ 10-15 दिन, त्यसपछि त्यसले त्यहाँको हावापानी वातावरण सबै मान्छे ओहोर दोहोर हिँडेको देख्यो नि भैँसी तर्सेन नि।
हो हो, 10-15 दिन है टार्छ।
हो त्यो हो कि भाइ
एकदम एकदम बल्ल बुझेँ मैले कुरो। त्यसरी जान्छ भनेपछि अब हजुरले त्यो कुकुर यहाँ हुन्छ भन्ने मान्नुभयो।
मैले माने। तर रोल्पाको राणा गाउँको र थबाङको र ठुलो गाउँको यहाँ वातावरण मिल्छ, हावापानी सबै मिल्छ कि, त्यो भएर हो। तर कुकुर पाल्ने मान्छेले त्यो यो फेरि झुट बोलो भन्नु होला, तपाईँले त्यो सानो बच्चालाई लगेर उतापट्टि लगेर दिशा गराउनुहोस्, एक दुई दिन त्यहाँ सिकाउनुहोस्, तर त्यसले त्यहाँ आउन दिशा गर्यो भने त्यसको मुन्टो लगेर त्यो दिशा के अरे सुँगाइदिनुहोस्।
अब डिलामुनि कृष्ण अहिलेसम्म गोरु पाल्नेमा चर्चित होइन, अब ख्यामसरको रिसले कुकुर पाल्ने त होइन हजुरले फेरि?
होइन ख्यामदाईलाई त वकिल हुन् नि ती, तर ती त डिलामुनि कृष्णको घर आउँदा त त्यो कुकुर बाँधेको छौ कि खोलेको छौ नभनीसम्म मैले छोड्ने वालै छैन कि।
उनले नि आफ्ना दुईवटा कुकुर लिएर आउँछन् नि फेरि।
ए त्यस्ता भुसिया कुकुर यार त्यो लगेर उहाँ बेलायती 2 लाखको हालेको हुन्छ।
उनले दुईवटा कुकुर दरा दरा छन्, दुईवटा ल्याउँदाखेरि फेरि ऊ होला नि त, फेरि जित्ला नि त भोटे कुकुरलाई
ऊ के छ अब यो पिँढीबाट तलतिर झर्न सक्दैन त तिनको कुकुर, अनि तल झार्न पऱ्यो उनले समातेर बोकेर जान पऱ्यो, दिशा त्यसलाई बोकेर लिएर जाने हो त्यो हो कि।
बोकेर जानु पऱ्यो। हो त नि।
त्यही भएर ख्यामदाईलाई त डिलामुनि कृष्ण घर आउँदाखेरि
अब ख्यामदाले के भन्नुभयो भने डिलामुनि कृष्णले यदि कुकुर पाल्यो भने म गोरु पाल्छु भने भन्नुभयो अरे।
होइन गोरु पाल्नु नि 60 वर्ष पुगिसकेपछि मैले गोरु पाल्दिनँ, मेरो गोरु लिएर उहाँ तल खरबरीमा छोड्ने, त्यहाँ पानी राख्ने होइन।
अँ अँ अँ
ख्यामे दाई डिलामुनि कृष्ण घर आउँदाखेरि फोन गरेर मात्रै आउने हुन् कि, फोन गरेर त्यो हुन्छ।
त्यस्तो हुन्छ।
अनि त्यसपछि त्यो कुकुरलाई यी ख्यामे दाई वकिल हुन्, कसैको निवेदन यी फेरि लेखिने चाहिँ निवेदन र हिँड्ने छन् होइन।
अँ अँ
आरआर क्याम्पसमा पढाएर कहीँ वकिल भइन्छ, मान्छेलाई बेकुफ गराउने, ल क्याम्पसमा पढ्नुपर्छ नि।
हो
त्यसपछि चाहिँ यी ख्यामे दाईले निवेदन लेख्ने भयो भने ठिकै छ गाउँमा वकिल भने निवेदन लेख्ने मान्छेलाई नबुझेपछि यो ख्यामे दाई गएर हेर त्यहाँ हो, त्यहाँ छोडेर आइज जा, ख्यामे दाई अगाडि अगाडि त पछाडि पछाडि जा, आक्रमण गर्न सक्छ भनेपछि ख्यामे दाई त्यो कुकुरलाई टोक्छ कि भनेर पछाडि फर्कँदै हेर्छन् नि, ए केही नि गर्दैन जा बढी गर तिम्रो भन्ने बनाउन मेरो रहर छ भाइ, त्यति हो।
अँ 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 बास है, मजा आउँछ यार त्यो दिन आउँदाखेरि पनि ग्वाङ ग्वाङ कुकुर भुक्दाखेरि।
मजा आउँछ कि
अनि पछि कसैलाई टोकिहाल्यो भने त फेरि क्या निवरा त नि।
टोक्दैन के, त्यो टोक्दैन क्या। त्यो तालिम ट्रेनिङ दिइसकेपछि पुलिसमा पनि कुकुर बाँधेको छैनन्, त्यो कुकुर लिएर हिँड्दा त चाङ्लो लाउँछन् कि, अनुभव छ।
हजुरलाई त अनुभव छ नि त।
अनि त्यसपछि यहाँ टालाहरू राख्ने, एउटा टालामा कुनै मासुको चिजहरू ल्याउँथे नि, अरूमा नराख्ने, त्यसले सुँग्दै जाँदाखेरि त्यसले अनुसन्धान त्यहाँ मासु छै छैन भनेर त्यो लाउँछ
ए भनेपछि त्यसलाई अनुसन्धानात्मक खालको बनाउन पऱ्यो।
बनाउने। अनि त्यसपछि चाहिँ कुनै चाहिँ त्यसले उहाँ कहाँ गएर दिशा गर्छ, एउटा मासु ल्याएर राख्थ्यो नि, एउटा त्यो त्यसको दिशा ल्याएर राख्थ्यो नि कि,
बुझेँ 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 मैले। ए ट्याक्क पार्दैछु
ट्याप पारेपछि त्यसले दिशा पनि सुन्छ अनि मासु त्यसले पत्ता लगाउँछ कि होइन,
भनेपछि अब त्यसले सिक्न पर्ने जाने कुरो बुझ्छ।
बुझ्छ। अनि त्यसपछि चाहिँ एउटा सफा कपडा लगाएर आउँथ्यो नि, एउटा अलिकति पसिना ससिना अलिकति त्यो मासु सासु स्यान्टा आएको त्यसलाई लिए त्यो कुन ल्याउँछ त्यसले, त्यो पनि सिकाउने हो नि भाइ यार।
हो सही भन्नुभयो। हुन्छ त, आज हजुरले यो कुकुर सम्बन्धी पनि राम्रो जानकारी दिनुभयो। अब यो चाहिँ के भने अब बाँदरले पनि सताएको ठाउँ, अब अलिकति घरहरू एक्लै हुने होइन, अलिअलि चोरी पनि बढ्न सक्ने अवस्था हुन्छ। अब कुकुर चाहिँ पाल्दाखेरि कस्तो तरिकाले के तरिकाले पाल्नुपर्छ भन्ने ज्ञान पनि पाइयो होइन। अब यो फाइदा पनि हुन्छ क्या, जस्तो हजुरले गरेका कुराहरूले समाजलाई फाइदा भइरहेको छ होइन।
फाइदा
मान्छे जोत्न सरम मान्थे, गोरु देखाउन सरम मान्थे, ओहो यो त जोत्ता रहेछन् भनेर अब त्यो हुन्छ नि त, त्यो भान्जाले देख्छन्, ससुराले देख्छन्, यसले देख्छन्, यसले देख्छन् भन्ने हुन्थ्यो, हलिरहेछ भन्ने मान्छेले बुझ्थ्यो भने त्यो तपाईँले तोडिदिनु भयो क्या।
मैले त
अहिले मान्छे सरम होइन, त्यो मान्न छोड्यो। अब यस्तै यस्तै ज्ञान गुणका कुराहरू अरू ल्याउनु होला। आज यो एपिसोडमा यति गरौँ है त।
हस् हस्, धन्यवाद धन्यवाद।
हस् हुन्छ, धन्यवाद।